चिन्नुभयो अब चाहिँ मलाई?
खै कहाँ त चिन्नु हौ?
चिन्नु भएन है? मैले नि चिनिनँ हौ तपाईँलाई त। मैले नि चिनिनँ।
उखु दिइसकेपछि नचिनेको।
उखु दिएपछि त चिनिनँ मैले। कहाँ देख्नु भएको लु भन्नु त?
कहाँ देखियो देखियो, यसो कहिले काहीँ देखियो कि।
तपाईँले भिडियो हेर्नुहुन्छ कि क्या हो? हो? मलाई चिन्नुभयो? चिन्नुभयो मलाई? हेलो एन्ड नमस्ते साथीभाइहरू, आज चाहिँ म होइन चिन्दै नचिनेको मान्छेलाई गएर तपाईँले मलाई चिन्नुभयो, चिन्नुभयो तपाईँले मलाई भनेर चाहिँ प्र्याङ्क गर्न गइरहेको छु होइन। अब प्र्याङ्क जे पनि हुन्छ होइन, त्यो अगाडिको मान्छेलाई चाहिँ ओभर इरिटेट गर्नेछु आज चाहिँ म होइन। लु अहिले चाहिँ बाटोमै छु म, बजारमा पुगेपछि चाहिँ फुल त्यो के अरे भ्लग बनाए जसरी नि यसो यसो गर्दै जो जो भेट्छ त्यसलाई चाहिँ म इरिटेट गर्नेछु आज होइन। लु तपाईँहरू पनि रेडी हुनुहुन्छ हेर्नको लागि? लु म पनि रेडी छु जानको लागि, let's go. बाजे नमस्ते, ढोकदिया। खोइ आमा?
नमस्ते गर्नु मैले।
नमस्ते, मैले गरेँ त नमस्ते।
ए नमस्ते।
खै आमा?
आमा त धरान।
धरान जानुभयो तपाईँ एक्लै? ए उखु दिनु न त, उखु खान आएको। चिन्नुभयो मलाई? चिन्नु भएन मलाई? चिन्नु भएन?
चिनिनँ त।
ल चिन्नु सिन्नु छोडिदिनु, उखु खाइदिउँ न त। उखु दिएर आएको म त यहाँनिर।
अनि चिनाइ पनि दिनु पर्यो नि त।
हजुर हजुर, चिन्नु भएन?
चिनाइदिनु।
चिन्नु भएन? लु अहिले पहिला उखु खाऊँ न, उखु खाँदै बोलौँ न त। लु
होइन, चिनाइदिनु पर्यो पहिले। अनि
चिनाइदिनु पर्यो, उखु खाँदै बोलौँ न, यो कुकुरले टोक्दैन?
खै के गर्छ
ए तपाईँ बाजेले चिन्नु भएन त मलाई। मैले चिनिरहेको छु तपाईँलाई चाहिँ, मैले चिनिरहेको छु क्या तपाईँलाई।
मैले चिनिनँ त।
मैले चिनेछ त्यति बुझ्नु नि हौ।
अनि एक कुरो चिनेर मात्रै हुन्छ?
तपाईँले बिर्सिनु भयो होला क्या, तपाईँले बिर्सिनु भयो पर्छ।
दोहोरो चिन्नुपर्छ, दोहोरो चिन्नुपर्छ। दोहोरो चिन्नुपर्छ।
पहिला उखु दिनु न त, उखु खाँदै गफ गरौँला हुन्छ? उखु खाँदै गफ पनि।
त्यो पहिले चिनाउनु पर्छ अनि मात्रै।
आमालाई पनि चिन्छु हौ मैले, आमालाई पनि चिन्छु, आमा पनि हुनुहुन्न रहेछ होइन।
त्यो पहिले चिन्ने अनि मात्रै उखु खानु।
अनि तपाईँले चिन्नु नि हुँदैन रहेछ। म ऊ क्या, म थापा हो, थापा गाउँबाट आएको।
थापा गामबाट
अँ थापा गाउँबाट आएको, हिँडी हिँडी चिन्नु भएन?
हिँडे हिँडेर
अँ हिँडेर क्या, हिँडेर। अँ
कहाँको थापा गाम?
उतै हौ पारी। कस्तो बाजेले चिन्नु नै भएन रहेछ, अलिक बेला बेला बिर्सेको बिर्सेको गर्नुहुन्थ्यो।
ए अनि आज बुधबार किन? ए आज त मङ्गलबार पो त।
हजुर बुधबार मङ्गलबार घुम्दै आएको नि, यहाँ बाजेको घरमा नि यसो उखु रहेछ, उखु खाइदिउँ भनेर त्यहाँनिर उखु छ है।
अनि के कि श्रेष्ठ नानी
हजुर श्रेष्ठ होइन, थापा हौ, थापा।
हुन्छ थापा।
देख्न मात्रै अरू त्यो श्रेष्ठ जस्तो देख्छु कि जस्तै पनि श्रेष्ठ भन्नुहुन्छ, तर म थापा हो क्या। बाजे हेर न कस्तो कन्फ्युज अवस्थामा हुनुहुन्छ। उखु खाँदै बोलौँ न, यस्तो पाहुना घरमा आइरहनु भएको छ तपाईँ पनि।
खोइ पाहुना?
म
तपाईँ पाहुना हो त?
अँ नाति, नाति, अँ नातिनी, ल नातिनी, अँ नातिनी हो, नातिनी।
नातिनी पो त हाम्रो। नातिनी नातिनी
नातिनीलाई दिनुहुन्छ होला नि त, दिनु नि त नि।
दिनु पर्यो होला नि त मागेपछि अब के गर्नु।
अँ दिनु परिगयो, बाजेको घरमा आएको यत्रो होइन, पाहुनै भनौँ न, पाहुना भन्दैन हो नातिलाई।
नातिनीलाई पाहुना त भन्छ नि त।
ए म अस्ति नै आएको थिएँ, तपाईँले नचिन्नु भएको रहेछ क्या, तपाईँले नचिन्नु भएको रहेछ क्या।
चिनिनँ त मैले साँच्चै पो त।
ए चिन्नु भएन? मैले चिनेको हो तर तपाईँलाई, मैले चाहिँ चिनेको हो चिन्न चाहिँ। उखु खाँदै गफ गरौँ न, अनि तपाईँलाई म चिनजान सबै चिनाइदिन्छु
त्यो उखु खान पाए मात्रै चिनाउने मलाई।
होइन, म त्यसै पनि चिनाइदिन्छु नि त।
अनि खोइ त आएछ त सामान। सामान त आएको रहेछ।
सामान बाजेले चाहिँ होइन मलाई उखु दिन लागिरहनु भएको छ, म चाहिँ उखु खान्छु। यहाँको उखु चाहिँ एकदमै मिठो हुन्छ होइन, अस्ति नै मैले खाएको थिएँ, तर यो बाजेलाई चाहिँ केही पनि थाहा छैन किनकि प्रकाशहरूले ल्याएको थियो नि त, अनि त्यही भएर यसो चिने चिन्न त है। बाजेले चाहिँ खुकुरी निकालेर काट्न थाल्नु भइरहेछ। पैसा त लाग्दैन नि फेरि बाजे, पैसा त लाग्दैन नि फेरि।
पैसा लाग्छ नि, पैसा बेगर त कता हुन्छ त हौ।
कहाँको पैसा लाग्छ? हेर नातिनीलाई नि यस्तो पैसा माग्ने हो, कस्तो
होइन, पैसा बेगर के चिज हुन्छ हौ अहिले?
पैसा माग्दै हुनुहुन्छ नातिनीलाई।
केटीसँग आँखा झिम्केको पनि पैसै चाहियो।
अँ यो मान्छे को हो? 10 रुपियाँ दिइरहेछ त।
अनि 10 रुपियाँको कति
को हो यो मान्छे?
पैसा लाग्छ।
म नातिनीलाई चाहिँ दिन्न। यो को मान्छे, यो को मान्छे, यो मान्छे को हो यो मान्छे? जाऊ जाऊ तिमी।
यो मान्छे खै को?
हजुरबा र म नातिनी यहाँ बोल्दैछौँ त्यति। आमै कत्रो सानो दिनुभएछ, अलि लामो दिनु नि हौ।
लामो त आउने जतिलाई लामो दिएर सधैँ हुन्छ।
त्यही त है, मान्छेहरू टन्नै आउँछ क्या आउने जति।
दिने हो, दिन चाहिँ यति नै हो दिने।
अँ यति नै हो।
अघि यति नै दिएर एउटा मान्छेले खाएर गयो।
ए आइरहन्छ क्या अब माग्न तपाईँकोमा?
आउँदैन त,
हँ
आउँछ, आउँदैन त।
ए गाह्रो छ है।
बारीमा केही रोप्नै नहुने मान्छेहरूले आँखा लगाइहाल्ने क्या, कस्तो कस्तो मान्छेहरू हुन्छ। अर्काको बारीको देख्नै नहुने, खानै पर्ने है तिमीहरूलाई।
खै खानै पर्ने त रहेछ त अनि।
त्यही त भने बाजेले नखाइ नखाइ राख्नु भइरहेछ, कस्तो दुःख गरेर राख्नु भइरहेछ।
थियो भने त अब नातिनीले नि माग्नै थिएन नि।
नातिनी न धेरै धेरै धन्यवाद है बाजेलाई। चिन्नुभयो अब चाहिँ मलाई?
खै कहाँ त चिन्नु हौ?
चिन्नु भएन है? मैले नि चिनिनँ हौ तपाईँलाई त। मैले नि चिनिनँ।
उखु दिइसकेपछि नचिनेको।
उखु दिएपछि त चिनिनँ मैले।
ए
जस मैले भिडियो बनाउँदै हिँडेको प्र्याङ्क तपाईँलाई झुक्काइदिएको क्या, मैले चिनेको छु भनेर।
ए
जस बाजेलाई मैले झुक्काएर भयो नि उयो लिएँ है उखु।
अनि कहाँ हो त घर चाहिँ?
घर मेरो त्यही तल हौ, लेगुवा।
कहाँ तल? लेगुवा?
अँ हो, तपाईँले मलाई नचिन्नु भएको रहेछ क्या।
लेगुवा त भिडियो गरेको चाहिँ किन त?
यो मैले भ्लग बनाएको, यसो घुम्दै यसो गाउँठाउँहरू देखाएको क्या, बाजेको घर पनि हेरिदिने। अर्को पालि पनि आउनेछु म यो उखु लिन। यहाँनिर छ नि त यत्रो लामो लामो है।
छलिकटे नातिनी,
गएको है बाजे,
छलिकटे नातिनी।
छलिकटा नातिनी। ए ल ल बाजे गएको। उखु पनि लिएँ बाजेलाई, बाजेलाई झुक्काएर भयो नि। हेलो अङ्कल, चिन्नुभयो मलाई? चिन्नुभयो मलाई?
हामीले नचलेको।
चिन्नु भएन? चिन्नु भएन? ए चिन्नुभयो होला, यसो हेर्नु त अनुहार राम्ररी। अङ्कल आन्टीहरूले हेरिरहनु भएको छ, आन्टीहरूले चिन्नुहुन्छ कि क्या हो? चिन्नु हुँदैन?
मैले त चिनेँ चिने
चिन्नु हुँदैन? ए म भिडियो बनाइरहेको क्या, जसले मलाई चिन्छ उहाँलाई चाहिँ म एउटा मोबाइल फ्रीमा दिन्छु भनेर होइन, भिडियो बनाउँछु नि त म।
ए।
अनि युट्युब भिडियोहरू बनाएपछि अनि कहीँतिर चाहिँ सब्सक्राइबरहरू भेट्यो भने चिन्नुहुन्छ भने चाहिँ दिन्छु भनिरहेको थिएँ क्या। दाइले चिन्नुहुन्छ कि? चिन्नुहुन्छ होला। ए, अनि टेढो टेढो आँखाले हेर्नुभयो त, टेढो टेढो आँखाले हेर्नुभयो त। किन हाँस्नु भएको आन्टी? हँ, किन हाँस्नु भएको? ए हिँड्दा हिँड्दा अनि रोकेर हाँस्नुभयो त। चिन्नुहुन्छ यहाँ कसैले मलाई? चिनिदिनुहुन्न? चिन्नु पर्थ्यो नि त अनि। चिन्नु नै हुँदैन अरे, कस्तो नचिन्नु भएको त। चिन्नुभयो मलाई?
बन्दैछ बन्दैछ, बस्नु
चिनिन नि।
चिन्नुभयो?
एकछिन।
म उयो बहिनीको साथी हो क्या, म यहाँ साथीले मलाई ए साथी हो तिमी घुम्न आऊ भन्नुभयो।
रबिनाको साथी।
अँ म उसको साथी हो होइन।
ए
अँ म त्यही भएर यहाँनिर घुम्न आएको क्या उसको घरमा। के बनाउनु भएको यो? अँ
यो फुलौरा बनाउन आँटेको,
फुलौरा भनेको चाहिँ
मासुको फुलौरा।
खाएर मात्रै जानुहोस् अनि
खाएर कि अहिले बन्छ यो?
बनिहाल्छ।
अहिले त के यसलाई कुट्नु पर्यो।
अँ अहिले नै त कहाँ बन्छ र? अँ हजुर मेरो उतानिर जराइटारतिर।
कहाँ हो घर? कहाँ हो घर? हो र?
अँ
कहिले चिनाजाना गर्नुभएको
कहिले? अस्ति नैदेखि चिनजान गरेको।
हो र?
अँ यहाँनिर आउनु, म खाजा खुवाएर पठाइदिन्छु भनिरहेको छ, त्यही भएर म यहाँ बसेँ। खै खाजा बनाइदिएको त?
बनाउँदै हुनुहुन्छ।
अहिले रात पो पर्छ त, फेरि हिँडेर जानुपर्ने पो हो त म।
यहीँ बस्दा नि त्यो हुँदैन।
म बस्दा होइन, मेरो काम छ नि त, म नबस्ने गरी उयो जानुपर्ने छ। खै यो बहिनी त यहीँ मात्रै गर्छ त, के भयो? हजुर अम्बक टिप्नु भएको?
दे
अम्माको झारिदिनु भन्नु न, भिडियो बनाइदिनु।
अम्बक?
उहाँ भ्लगमा लाउँदै हुँदो रहेछ।
अँ
ए युट्युबर।
ओ युट्युबर चिन्नु भयो क्या?
तपाईँ उयो नसोधिकन रुख चाड्ने भनेर यहाँ उयो कारबाही गर्न आउँदै हुनुहुन्छ।
ए मैले अम्बक टिपेँ भनेर
को? अँ
अब म के गरौँ?
अब मलाई अम्बक टिपेर दिनु होला मलाई।
हाम फाल्नु कि तपाईँलाई दिनु?
अँ ल दिनु, ल छिटो दिइहाल्नु त,
हुन्छ, ल ल ल ल
होइन त भाइ गएको कता गयो?
साह्रै भोक लागिसक्यो।
ल हुन्छ हजुर,
ल हस्, तपाईँले भिडियो हेर्नुहुन्छ कि क्या हो?
मैले हेर्छु त कहिले काहीँ आँखा नदुखेको बेला।
हो आँखा नदुखेको बेला चिन्नुभयो त मलाई? चिन्नुभयो त मलाई?
हजुर चिने जस्तो पनि लाग्यो।
चिने जस्तो कहाँनिर देखे जस्तो लाग्यो?
खै अब यहाँ रुखमा छु,
रुखबाट देखे जस्तो लाग्यो? हजुर
अम्बक टिप्दैछु।
होइन पूजान चाहिँ किन नआएको यतिखेर?
अम्बक चाहिँ खाइदिउँ न त लु। यो
हुन्छ,
कि गएकै छैन?
ए बहिनी अझैसम्म हेर न, एक्लै खाँदै मुख चपाएको चपाइ छ, एक्लै खाँदै बसिरहेछ। यस्तो नि हुन्छ?
तपाईँको लागि पाक्दैछ।
राम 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 सीताराम
घरमा पाहुना आइरहेको छ। आमा कत्रो अम्बक। ओ बहिनी मलाई देऊ न, दिदी हो कि बहिनी?
देऊ।
एउटा देऊ, एउटा लु लु चाखिदिइहालौँ त, बोटको दामी रहेछ है यहाँ।
लु लु।
साह्रै भोक लागिरहेको थियो, खानु पर्यो।
छोरी मान्छे भएर यस्तो बोल्दा पो मजा हुन्छ त। हाम्रो बोल्न जान्दैनन्,
मजा।
हजुर
हाम्रो त बोल्नै जान्दैनन्।
त्यही त बोल्न सिकाउनुपर्छ। मैले यो बहिनीलाई सिकाउँछु अहिले, बोल्न सिकाउँदै।
तपाईँको फ्यान हो म, फ्यान हो तपाईँको बोली देखेरै।
फ्यान कसरी भयो? बोली देख्दैन क्या, बोली सुनिन्छ क्या।
होइन त्यही त, अनि सुन्दै अनि तपाईँको जोस देखेरै।
फ्यान भयो अरे लु। भरे चाहिँ युट्युबमा सर्च गरेर हेर्ने।
के अरे नामै बिर्सेँ फेरि।
नामै बिर्सिँदो रहेछ, याददाश्त कम रहेछ तिम्रो। बदम खाने गर ल।
मलाई मन पर्दैन।
ए त्यही मन नपर्ने भएर तिम्रो याददाश्त कम भएको रहेछ। तर अम्बक चाहिँ साह्रै मिठो रहेछ हो।
मिठो छ।
पूजन कहाँ छ? पूजन
फ्रिजमा राखेर निकाले जस्तो चिसो न चिसो रहेछ।
के अरे तपाईँको नाम?
कहाँ हौ?
यो भ्लगमा 3 चोटि सोधिसक्यो होला यो बहिनीले मेरो नाम के हो भनेर।
दुईचोटि दुईचोटि हो।
लेख, कपी लिएर आऊ त, लेख त मेरो नाम।
पर्दैन, एकचोटि भन्नुहोस् न।
ऊ दिदीहरूलाई दिएन, कान्छी दिदीलाई।
के चटपटे बनाउनु लाग्यो? भुजा ल्याएछौ त?
चटपटे खाएर जानु।
चटपटे खाएर जानु, मिठो बनाऊ ल।
बाबा बै
बोल्नु न तपाईँ।
पर्दैन।
अनि यो अस्ति के सुन्नु भएको थियो भनेर क्या मैले आशिका तामाङको प्र्याङ्क गर्दा।
प्र्याङ्क गर्दा राम्रो सुनेको थिएँ, यस्तै खालको चाहिँ हुनु पर्यो यहाँ पनि,
होइन क्या, मैले अस्ति नै प्र्याङ्क गर्न त्यहाँ होटेलमा प्र्याङ्क गरेको थिएँ नि, अनि मैले प्र्याङ्क है भनेर चुपचाप हिँडिहालेँ क्या, सबैलाई भनेन। अनि अलिअलि त्यो आशिका तामाङ त्यो मतलब प्र्याङ्क भनेर नसुन्ने मान्छेहरूले चाहिँ के भनेछ भने सबैतिर हल्ला फिजाएछ क्या, आशिका तामाङ आउनु भएको थियो भनेर होइन। तर म आशिका तामाङ चाहिँ होइन क्या, बहिनीले नि आशिका तामाङ आयो भनेर सोचेको होइन।
होइन?
अनि के अरे दिनभरि खोज्दै बसेको, हामी त घरतिर
अँ, त्यही दिनभरि बसेको। अँ।
हजुर हजुर।
लाग्यौँ नि त, किनकि अब
तर त्यस्तै आशिका तामाङ जस्तो र अर्को यहाँ चाहिँ युट्युबरहरू यस्तै चाहिँ आउनु पर्यो, यहाँ आउनु पर्छ।
आउनु पर्यो, आइरहेको छु त म।
यहाँ आएर चाहिँ यसरी खिचाएर लगेर देखाएर चाहिँ देश फैलाइदिनु पर्यो। म त त्यति नै मात्रै भन्छु।
ए हस्, लु प्रकाश पनि आइरहेको छ यहाँ खाजा खानलाई। खानु, म नि अब चटपटे खान थाल्छु। अम्बक चाहिँ ओभरै मिठो कि यहाँको चिसो न चिसो सेम फ्रिजमा राखे जस्तै क्या। यो प्रकाश चाहिँ होइन अर्काको बारीमा यो आएर अम्बक एउटा खाम भनेर सोधिरहेको छ होइन, अनि एउटा भन्दा अर्को बढी टिपौँ कि एउटा मात्रै टिपौँ भइरहेछ। एउटा खाम भनेर सोधेको आन्टीलाई ल ल भनिरहनु भएको छ होइन, ब्यागभरि भरेर लानु पर्ला जस्तो। हेर्नु अम्बक पनि ठुल्ठुलो क्या आमा, यो त पाके जस्तो छ त है, पहेँलो पहेँलो जस्तो देखेँ। आ कति साह्रो। फाइनल्ली अम्बकहरू चाहिँ हेर नि यत्रो यत्रो छ होइन।
ओइ बाउलाई थर्काउला।
के थर्काउला तपाईँले सोध्नु भएन र अम्बक खाम एउटा भनेर?
अँ,
अनि खानु भनेपछि त खानु पऱ्यो नि त।
त्यो एउटा अर्को एउटा भन्दै एउटा एउटा भन्दै गर्न।
अँ यो एउटा मिठो रहेछ त है,
अनि मिठो त खाँदा
तर योभन्दा अघिको घरको चाहिँ होइन पाकेको ओभर मिठो, चिसो पनि चिसो होइन, फ्रिजमा राखेको जस्तो छ।
अघि बिहान खाँदा चिसै थियो।
एउटा टिप्नु टिप्नु प्रकाश टिप्नु, माछाले के अरे भत्काइदिन्छ क्या, अहिले मार्छ अरे, एउटा खान्छु ल भनेर। ओ दुइटा टिप्यो हाल्नु ब्यागमा।
दुइटा अरे, यो एउटा यो एउटा, कहाँ दुइटा?
ए अँ एउटा एउटा मात्रै टिप्ने, एउटा मात्रै टिप्ने पो भन्नुभएको छ त तपाईँले, फेरि आन्टीले गर्नुहुन्छ नि।
यो एउटा
एउटा म नि एउटा मात्रै खाइरहेको छु,
पाकेको।
पाकेको अलिक मजाले पाकेको छैन। तपाईँले त पाकेको पनि चिन्नु हुँदो रहेछ है, मलाई कसो चिन्दै नचिन्ने हो।
ल एउटा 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 यो तेरा।
एउटा एउटा ओइ तेरो बाजे आन्टीले हेरिरहनु भएको छ त टाढाबाट, आन्टीले टाढाबाट हेरिरहनु भएको छ त, यसो गरेर जम जम जम
जम्की क्या होइन, एकछिन
बोलिरहनु भएको छ, के बोल्नु भएको टाढाबाट?
हामी नसोधी त खान्छौँ।
ओइ माछाले यो चढ्यो त हो, यो कसमतिर हेर्नु तपाईँहरूको घरमा यो मान्छे आयो भने छ नि एउटा खान्छु ल भन्यो भने पर्दैन भन्दा नि हुन्छ है, एउटा भन्यो भने एउटाको बच्चा टन्नै लिन्छ कि यो मान्छेले।
ए ल एउटा पकड। अरू छ त?
अर्को म चिन्दा चिन्दिनँ, सबै हरियो हरियो छ नि, कुन पाकेको कुन काँचो थाहा नै हुँदैन।
अँ, पाकेको त छैन नि, अलिकति जे भने कट मेरो।
ए अँ
ल
एउटा कस्तो रहेछ।
ल जाउँ, जाऊँ कि के गर्नु?
ए ए नमस्ते आमा, नमस्ते आमा, नमस्ते ढोकिया।
ए अनि हजुर।
चिन्नुभयो मलाई? चिन्नुभयो?
चिनिनँ त राम्रो।
चिनिन?
अँ
चिन्नु भएन? कस्तो नचिन्नु भएको आमा, हेर कति ठुलो पल्टिनु भएको यो आमा। मैले चिन्छु नि आमालाई, यो आमाले मलाई नचिने जस्तो गर्नुभयो र।
लु भन्नु त कसो छ रे?
म शेर्पाको, ए शेर्पा भन्न आएछ, थापाको।
कुन थापाको?
उता पारी थापा, उतानिर बस्छ नि पारी, हो त्यहाँ पारी थापाको।
उही पुलैको छेउको थापा।
अँ, चिन्नुभयो अब?
अनि टाढै टाढै पुगेर आयो।
हजुर, अब तल घर तपाईँको कहाँ हो घर?
घर त हो त्यो सालरीको स्कुल परतिर घर।
उता स्कुलतिर पर्छ। ए आमाले चिन्नुभयो त मलाई?
अहिले चाहिँ अब थापाको छोरी भन्दाखेरि चाहिँ मैले चिनेँ नि हौ नानी, अब बिर्सिँदै पनि जाँदो रहेछ।
ए हो, तर मैले तपाईँले मलाई देख्नु भएको छैन कहीँ?
कहिलेकाहीँ त देखेँ होला नि त अब यहीँको त्यहीँकोमा।
देखेँ होला, अनि चिन्नु भएन भन्नुहुन्छ त तपाईँ?
अनि अब देख्यो भने बिर्सिहालिन्छ।
बिर्सिहाल्नुहुन्छ? देख्नु भएको हो कि होइन साँच्चीकै? कहीँ कहाँ देख्नु भएको लु भन्नु त?
खोइ कहाँ देखियो देखियो, यसो कहिलेकाहीँ देखियो कि।
देख्यो कि?
अँ
तर मैले त तपाईँलाई देखेकै थिइनँ हो।
हो,
अँ, तर मैले आमालाई चाहिँ चिन्दिनँ है, आमालाई चाहिँ चिन्दिनँ मैले। कहाँ हिँड्नु लानुभएको?
ऊ त्यहाँ हो घर, यहाँ आलु गोडेर आएँ म।
ए तर मैले आमालाई चाहिँ चिन्दिनँ, आमाले पनि मलाई चिन्दैन।
हो र, म गिरी क्या गिरी, गिरी हुँ म।
हजुर, गिरी पो हो?
अँ
कहाँबाट गिरी?
भनौँ अब गिरी भन्नाले कस्तो भने सन्यासी गिरी।
ए ल ल ल, लागेको है आमा।
ल ल, अनि फोटो खिचेर आएको।
फोटो खिचेर, अँ फोटो खिचेर। साथीभाइहरू, आज चाहिँ मैले होइन त्यहाँ माथिको सबै मान्छेलाई इरी गरेर आफू चाहिँ यहाँनिर आएर ढुक्कले बसिरहेको छु होइन। ल सबैजनालाई बाई।